पार्टीको बिचको समन्वय गरेर सहकार्य गरेर पुग्न पुग्दा कहाँबाट थप्नुपर्छ थपेर त्यो साना
गाडी देखेर छिरेको, गाडी देखेर छिरेको। मन्थली आयो, गाडी देखेर छिरेको।
के बिरामी थियो मलाई यो आज विशेष कार्यक्रम होइन क्या, होइन कि त यो बैठक हो, वडा सभापतिलाई मात्रै बोलाएको, अरूलाई बोलाएको थिएन कि, त्यसैले बुझ न।
योजनाहरू गाउँ त्यो स्थानीय सरकारको माध्यमबाटै पुरा गराउनेछौँ। त्यस पछाडि अलिकति हैसियत हुनासाथै म लाग्छ एउटा चाहिँ म अलिकति तपाईँले भन्यो भने सबै मान्छेले त्यो दाजु भन्छन्, अहिले पनि केही केही कुराहरू चाहिँ सम्मानित ढङ्गले गर्छन्।
रिसिएर
म चाहिँ मेरो चाहिँ एजेन्डा यो छ भनेर स्थानीय के अरे प्रदेश सरकारबाट म जल खालका योजनाहरू सम्पन्न गराउँछु।
यो विजय दिदीले
ठुला योजनाको हकमा म केन्द्रबाटै तपाईँहरूको अगाडि राखेर मैले दिएको भन्ने बनाएर होइन, हामीले नै यो योजना चाहिँ ल्यायौँ भन्ने तपाईँहरूको उद्देश्य बनाउने गरी यो योजनाहरू सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्छु।
दिदीहरू समरुवाले पठाएको म्यासेज ल्यायो।
अर्को म के तपाईँहरूलाई गर्छु भने अहिले चाहिँ जेनजीको जहिले पनि अब हामी जेनजीको कुरा ल्याइरहेका छौँ। जेनजीहरूको लक्ष्य जे थियो भ्रष्टाचार मुक्त समाज अथवा चाहिँ व्यवस्था गर्ने, विधिको शासन सञ्चालन गर्ने, अहिलेको समाज सापेक्ष चाहिँ रोजगारीको वृद्धि गर्ने जो कार्यक्रम छ त्यो कार्यक्रम म अहिले तपाईँलाई भन्दैन, त्यो कार्यक्रममा पनि म पूर्णता प्राप्त गराउँछु भन्ने लाग्छ। किनभने यो यहाँ अहिले पनि मैले गरेको चाहिँ म दुईवटा एजेन्डामा तपाईँहरूलाई भन्छु, स्वास्थ्य शिक्षा यिनीहरू त आफ्नो आफ्नो ढङ्गले गइरहेका छन्। एउटा कुरो पर्यटन विकासलाई रामेछापको मेरुदण्डमा राख्छु, दोस्रो राख्ने मात्र होइन कामै गराउँछु जुनसुकै स्रोत साधन ल्याएर भने पनि। दोस्रो यो भिर पहाडमा जति पनि हाम्रो खैरा रहेको जमिन छ यसलाई एउटा विधिको विधानभित्र लगेर यहाँ व्यावसायिक ढङ्गले खेती कमाइ गरेर त्यो बजारको व्यवस्था गरेर यसलाई हराभरा बनाउने मेरो लक्ष्य छ। म त्यो कुरामा प्रतिबद्धता साथ लाग्ने कुरा तपाईँहरूलाई गर्छु। अहिले हेर्नुहोस् एउटा कुरो के भने राष्ट्रिय रूपमा चाहिँ त्यो व्यवस्था रहने कि नरहने, संविधान रहने कि नरहने भन्ने परिस्थिति निर्माण भएको बेला छ। त्यो बेलामा जहिले पनि यहाँ विषम परिस्थितिमा काङ्ग्रेसले चाहिँ अगुवाईमा काम सम्पन्न भएको छ, चाहे त्यो 7 सालको क्रान्ति हो, चाहे 61-62 को चाहिँ त्यो के अरे आन्दोलनको छ, त्यो लोकतान्त्रिक आन्दोलनको सफलता होस्। त्यति मात्र होइन, यदि काङ्ग्रेस थिएन भने माओवादीसितको द्वन्द्व पनि, द्वन्द्व समाधान शान्ति अभियान पनि काङ्ग्रेसकै नेतृत्व भएको छ। संविधान पनि त्योभन्दा बिचमा चारवटा पाँचवटा चाहिँ के अरे ऊ बने, चारवटा प्रधानमन्त्री बने कसैले सकेनन्, सुशील कोइरालाले चाहिँ काङ्ग्रेसकै नेतृत्वमा भएको छ। अब यो व्यवस्थाको संरक्षण, सम्वर्धन र त्यो एकदम व्यवस्थित ढङ्गको संविधान संशोधन गरेर यो संविधानलाई थेक्ने जिम्मा पनि काङ्ग्रेसको भएको हुनाले त्यो बेलामा एउटा मतले हामी फेल भयौँ भने पनि हाम्रो काम अधुरो रहन सक्छ। त्यस कारणले मलाई विश्वास छ हामी रामेछापबाट जित्छौँ। एउटा मत कम भएको छ भने अर्को मत बढाएर बहुमतले चाहियो भने 2/3 बहुमतको परिस्थिति पनि निर्माण गरेर हामी त्यो व्यवस्थालाई संरक्षण गर्ने हाम्रो आवश्यकता छ। त्यो आवश्यकता पुरा गर्न यहाँ सबैको आशीर्वाद प्राप्त होस् भन्ने एउटा प्रतिज्ञा गर्दै अहिलेसम्म म अर्को कुरा के भने तपाईँहरूलाई चाहिँ के भने अहिले पनि कतिपय साथीहरूले अलिक अलिक कुरा उठाउनुभयो, यसो हकार्ने पकार्ने। एउटा म रामेछापको राजनीतिमा सबैभन्दा संयमित र कुनै पनि साथीले गरेको गाली गलौजलाई मैले कहिले पनि जवाफ नदिकन कुनै कोल्डली माइन्ड भएको दिन फेरि गएर माफी मागेर सम्झाउने मान्छे मै हुँ। मैले पार्टी सभापति हुँदैन थुप्रो थुप्रो विरोध भएको थियो, तर विरोध गर्ने मैले कहिले जवाफ दिएन। एक दिन एक दिन हामी एक ठाउँमा उभिन्छौँ उभिन्छौँ भन्ने राख्ने मान्छे हो। त्यस कारणले म तपाईँहरूको चाहिँ तपाईँहरूले जे जति कम्प्लेन गर्नुहुन्छ त्यसलाई म कसरी स्वीकार्छु भने मैले साथीहरूलाई भन्थेँ, मसित रहेका साथीहरूले फलानालाई ठेगान लगाइदिनु भने ठेगान लाउने होइन। मैले पार्टी सभापति नभए भए मेरो विरोधै हुँदैन थियो नि। खुइ खुइ बेसना बसेर मात्र भएर पढाएर खाइराखेको भएदेखि त्यही अभिभावकहरूसित मात्रै झगडा हुन्थ्यो। साथीहरूसित प्रतिस्पर्धामा जाँदै गर्दा एउटा दुइटा चाहिँ कमी कमजोरी भयो भने त्यसलाई साथीहरूले पिन्च गर्छन्। त्यो पिन्च गरेका कुराहरूलाई सकारात्मक सोच राखेर सल्टिनुपर्छ भन्ने मेरो धारणा हो। म त त्यस कारणले मैले कहिले पनि कुनै साथीलाई अपमान गरिनँ, जो सुकै कुरा भए पनि। त्यस कारणले म जनप्रतिनिधि भएर पनि अहिले पनि जनप्रतिनिधिहरूमा पनि कहिलेकाहीँ यहाँ त्यस्तो छैन होला। अहिले एकजना साथीले भन्नुभयो रिसाउने भन्ने कुराको कुरा बारेमा भन्नुभयो, स्वभाव त के भने मान्छे हो, मानवीय गुणमा कहिलेकाहीँ कोही कसैले रिसाउन सक्छ। तर म चाहिँ के भने जनप्रतिनिधि साथीहरूलाई पनि म के भन्छु, अहिले पार्टीको प्लेटफर्ममा बस्ने साथीहरूलाई पनि के भन्छु भने हामी सार्वजनिक जिन्दगीमा बसेको मान्छेको खानेकुरामा पनि टिप्पणी हुन्छ। हेर्नुहोस्, म सँगसँगै चाहिँ काम गरेर मान्छे कति के अरे शिक्षक साथीहरूले चाहिँ अथवा त्यहाँ व्यावसायिक साथीहरूले मसँगै पढेका न्यायाधीशहरूले कस्तो कस्तो घर बनाएको छ त्यसको वास्ता हुन्न। अब मैले चाहिँ त्यो मोटरसाइकल चाहिँ एउटा मोटरसाइकल थोर भएर अर्को चेन्ज गरेँ भने मोटरसाइकल त ल्याएछ है, गजब गरिरहेछ नि, बा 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 कमाएछ भन्छ। अब यो जिन्दगी पसेपछि भन्छ नि त भने वास्तवमा मैले एउटा मोटरसाइकल चढ त्यो दिनु पर्ने थिएन पहिलाको दरमियानमा, मैले कमाएन। तर पनि कुरो के हो भने त्यही एउटा मोटरसाइकल पनि नयाँ मोटरसाइकल हाल्यो भनेदेखि त्यो चाहिँ एक वर्षसम्म गजब गरिएछ नि, कमाइएछ नि भन्छ। आखिर त्यति काम गर्दा त घाँसै काटे भए पनि एउटा मोटरसाइकल त किनिन्थ्यो होला नि भन्ने मान्छे। किन हामी त्यो जिन्दगीमा प्रवेश गरेको हुनाले त्यो जिन्दगीसित सरोकार म राख्छु। तपाईँलाई त्यस्ता कुरामा खिन्न त हुनै दिन्न। अहिले यो चाहिँ यो नेपो बेबी भनेर निकालेर सबभन्दा यो अहिले चाहिँ हामी सामाजिक सञ्जाल भन्छौँ नि, अन्तर्राष्ट्रिय एउटा सञ्जाल निर्माण हो। त्यसले त्यो नेपो बेबी के के भनिरहेछ त्यो एउटा चाहिँ आज सुनाए, त्यहाँ शेरबहादुरको छोराले कहाँ खायो, कुन होटलमा बस्यो, प्रचण्डको छोरीको के भयो, अर्काले के भयो, हुँदा हुँदा चाहिँ नि हाम्रै रामेछापको पनि हामी नेताहरूले के के गर्यौँ भन्ने कुरो त्यहाँ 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 निकाल्दा निकाल्दा यस्तो नकारात्मक सन्देश दियो। लखाली भइहाल्यो, सामाजिक सञ्जाल मात्रै हो तपाईँको है। त्यो छोराबुहारीहरूले त्यो शेरबहादुरको त्यो छोराबुहारी नाति नातिनीहरूले पनि के कहाँनिर बस्यो, खान त खायो नि त है। मैले के भन्न खोजेको भने यी सबै कुरा गरेर यहाँसम्म पुगेको छ। त्यस्तो किसिमको कलङ्क तपाईँले बिहोर्नु पर्ने नै छैन होला, त्यो पनि तपाईँ निर्धक्क रहनुहोस्। त्यस कारण तपाईँहरूलाई म के भने तपाईँहरूको आत्मसम्मानमा चोट नपुर्याइकन यो परिस्थितिलाई निकासमा पुऱ्याएर वास्तवमा रामचन्द्र जस्तै चाहिँ नि निस्वार्थ भावको मानव चाहिँ माननीय हुनुपर्छ अर्कोचोटि भन्ने र बिना यो चाहिँ लगानीमा पनि चुनाव जित्छ भन्ने गरिब युवाका छोराछोरीले नि निरन्तरता आएपछि चाहिँ सफलता प्राप्त गर्छ भन्ने सन्देश दिने गरी तपाईँको लाग्नुहुनेछ। ठाउँ ठाउँमा कमिटी गठन गर्नुहुनेछ र चाहिँ सबै गर्नुहुन्छ। एउटा कुरो चाहिँ भन्न बिर्स्यो, त्यो चाहिँ के भने तपाईँहरू जाँदा बुथ कमिटीमा जानुहुन्छ, निर्वाचन आयोगको चाहिँ प्रतिनिधि आउँछ। आएको बेला एउटा कुरो के भन्नु होला भने कुनै पनि अभिभावकको चाहिँ भोट त्यसका छोराछोरीले हाली नबनाउनु होला। अहिलेको केटाकेटीमा परिपक्वता आएको देखिएन, हारा र हुराका कुरा गरेर हिँडेको मात्रै देखियो। त्यो चाहिँ के भने त्यो के अरे बुढाबुढीले जसलाई भन्छ त्यसलाई चाहिँ नि अरूको उसको के भन्छ गोप्य मतदानमा गएपछि उसले कर्मचारीले चाहिँ हालिदिने, किन त्यो कर्मचारीले जागिरको पनि डर छ नि है। सङ्गठनले पनि त्यसलाई डर लाग्छ, यसो त्यो अर्को हालिस् क्या भनेपछि डर लाग्छ है। प्रतिनिधिको रोहबरमा कर्मचारीले हाल्ने बनाउनु होला। यो चाहिँ सबैभन्दा ठुलो कुरो के भने मलाई एउटा कुरो के छ भन्नु भने एकजना मेरो गाउँमा गजब थियो, हेर्नुहोस्, एउटा पण्डित नरहरी, एउटा मेरो बाउ, अनि एउटा चाहिँ सार्की चाहिँ एकै दिन जन्मिएका रहेछन्। हेर्नुहोस्, अब ती सार्की बाबालाई चाहिँ के भने यहाँ लिएर आएर शिवबहादुर सभापति बेला शिवबहादुरका राखेर उनको आँखा साखा हामीले बनाएको। उनी आफूलाई पहिला पहिला काङ्ग्रेसै भन्थे, हाम्रो परिवारलाई सधैँ माया गरिन्छ। अब जेठो नरहरी बाहुन जन्मिएको छन्, मेरो बुवा चाहिँ अलि 1-1.5 घन्टापछि जन्मिएको छन्, अलिक दिउँसोतिर चाहिँ त्यो सार्की बा जन्मेका छन्। अब त्यो थियो। अब मेरै अगाडि मै बसेको छु उम्मेदवार 70को निर्वाचन हेर्नु, उनीहरू आए, आइसकेपछि के भनेदेखि ए रामचन्द्र बाबु आउनुहोस् आउनुहोस् भनेर मलाई बोलाए, म गएँ है। गइसकेपछि त नि अनि बाबु म हाल्न सक्दिनँ दिनुहोस् भनेर भन्यो। अनि नातिले भने म हालिदिन्छु भने। अनि मैले के भने होइन मलाई दिएपछि म हालिदिन्छु नि भने, तपाईँ नाति कि म नाति, मैले हाल्न पाउनुपर्छ, तपाईँले उहाँले जहाँ भन्यो त्यहीँ हालिदिन्छु भनेर भन्यो। सट्टा मेरै आँखा अगाडि देखेर चाहिँ लगेर चाहिँ नि हँसिया हालिदिइहाल्यो। हेर्नुहोस्, अब मेरै अगाडि लुकाएर भित्र लगेर होइन, मेरै अगाडि रुखा हाल्ने यी भनेर ढ्याममा हालिदिइहाल्यो। मैले भनेको यङ जेनेरेसनका मान्छेहरू यति पूर्वाग्रही छन्, त्यसै जेन्जी मात्र भनेर हुन्न। त्यस कारणले तपाईँको चाहिँ जसले होइन हाम्रो पार्टीलाई हालेर त सूर्यलाई हालेर हाल्नु, तर त्यस्तै यङ जेनेरेसनका मान्छेहरूको पनि भर विश्वास गर्ने परिस्थिति छैन। प्रत्येक बुथमा जाँदाखेरि त तपाईँहरूलाई बोलाउँछ, त्यहाँ गएपछि चाहिँ के भने यो चाहिँ कुरो छ इच्छाको व्यक्ति होइन कि त्यो देखाएर हाल्नुपर्ने, त्यो मान्छे जसलाई भन्छ अशक्त मान्छे जसको नाम दिन्छ त्यसलाई हाल्नु भनेर त्यो प्रक्रिया पुऱ्याएर गर्न साथै हामी चुनाव जित्छौँ निसन्देह। त्यसमा केही कुरा चाहिँ तपाईँहरूले त्यहाँ नराख्नु होला। अन्य कुरा काठमाडौँबाट त्यो मान्छे ल्याउने कुरा छ। मलाई विश्वास छ यो रामेछाप नगरपालिकाका प्रत्येक जनप्रतिनिधिहरूले काठमाडौँबाट मान्छे ल्याउनु हुनेछ। यदि तपाईँहरूलाई ल्याउन कुनै असजिलो पर्यो भने भन्नु होला, के गर्नुपर्छ मान्छे चाहिँ ल्याइदिन्छु, त्यो पनि व्यवस्था म गर्छु।
ल।
त्यस कारणले चाहिँ नि त्यो गर्छु ल्याउनु पर्यो। ल्याएको मान्छे चाहिँ हाम्रै हुनु पर्यो, ल्याएको मान्छे हाम्रै हुनु पर्यो है।
मन्थलीमा ताली पिट्ने हो त।
त्यतिसम्म गर्नुहोस्। र अब अरू चाहिँ अब यस्तै हो। हेर्नुहोस्, कहिलेकाहीँ चुनावमा मेरो अघिल्लो चुनावमा मेरो 6.5 लाख रुपियाँ खर्च भयो। हेर्नुहोस्, केमा बिरामीमा। अब त्यो गुन्जी बजारको त्यहाँपट्टि चाहिँ गुन्सालमा माओवादीहरूले मेरो मान्छे काटे कुटे, 6 जना मान्छेलाई हस्पिटल लैजानु पर्यो गुन्साल जानु के छ। तर म त्यो मान्छे हो, मैले कसैसित चन्दा पनि मागिनँ। त्यसको दुई महिनासम्म पनि मैले वीरेश्वर के अरे टिचिङ हस्पिटलमा राखेर आफैले उपचार गराएँ। होला मैले कुनै कुनै गिर्जा कोर्ला त्यतिखेर केही स्विच गर्ला भएको हुनाले अलिअलि कहिलेकाहीँ उनीहरूतिर भन्यो होला, त्यो गाउँठाउँको मान्छे कसैलाई भनिनँ। सम्पूर्ण उपचार मैले गराएँ। अहिले 2 जना मरे, अहिले 4 जना अहिले पनि बाँकी छन् त्यही गुन्सालमा। त्यस कारणले तपाईँहरूलाई केही पऱ्यो भने भाइ ठुन्काउनु चाहिँ नठुन्काउनुहोस्, अरू कुरामा लडाइँ लड्न म थिच्छु। तपाईँहरूको घरको पैसा 1 रुपियाँ पनि खर्च म मेरो बासै उठेछ भने मात्रै तपाईँहरूको पैसा खर्च हुन्छ, होइन भने मेरो जग्गा दिने होला नि लन्जन छ, स्वास्नीको कानको सुन लन्जन झन् पनि तपाईँलाई पऱ्यो भने उपचार पनि म गराउँछु। सारा तपाईँको साथ गरिदिनुहोस्। मैले यति भनेर बिदा लिएँ। धन्यवाद।